कतारबाट ल्याएको हो क्या?
कतार कुन ठाउँ?
कतार दोहा।
दोहा। कति नम्बर?
250 नम्बर।
हेलो साथीहरू, मान्डोक दर्शन नमस्ते, गुड मर्निङ है, शुभ बिहानी। यति बेला चाहिँ बिहानको कति भनेको छ भने 6:37 भइसकेको छ है। र आज पनि तपाईँहरूको माझमा है मिस्टर कुशल चाहिँ आइसकेको छ। आज चाहिँ विशेष भ्लग चाहिँ के छ भने यहाँबाट चाहिँ थोरै मासतिर लसुन चोक चाहिँ हामी अब होइन गाउँघरको त्यो काम, अनि यसो गाउँघरमा हामीले गर्ने कामहरू कहिलेकाहीँ होइन फ्री भएको बेला यसो धान बिटा बाँध्ने अनि बोक्ने काम छ। अनि तपाईँको माझमा चाहिँ यो भिडियो चाहिँ लिएर आएको छु है, कृपया ल हेर्दै गर्नु होला। अहिले चाहिँ किप वाचिङ। धान बिटा बाँध्नु बोक्नु। ल साथीहरू, यहाँ चाहिँ हाम्री भाउजूहरू तयारी भइसक्नु भएको छ। आहा भाउजू नाचेर देखाइदियो एक लट। भाउजू नाचिदियो छमछमे, कुन गीतमा नाच्ने हो भाउजू? नाचिदिनु। ल साथीहरू, हामी चाहिँ अब टक्कसँगले अब अगाडि त अब होइन अब छुट्टिएर जाँदै हुनुहुन्छ हाम्रो भाउजूहरू मम्मीहरू होइन। अनि हाम्रो दिल अङ्कल रेडी हुँदैछ। दिल अङ्कल जाउँ होइन, दिल अङ्कल चप्पल चप्पल लाउनु ल दिल अङ्कल।
हिमाली सुतेर के भएन के?
ल साथीहरू, यहाँबाट चाहिँ लसुन चोक जाने बाटो यताबाट हो होइन। अनि यताबाट चाहिँ सर हामी जाँदैछौँ।
म माथि चरा बसिरहेछ, त्यो पनि खिचौँ।
चरा पनि देखाइदिउँ। चरा बिहान टक्क झुल्के घाममा घाम ताप्न लागि बसेको होला नि चराहरू होइन।
यसलाई भन्छ गोएरुपी भन्छ हौ।
गोएरुपी हो यो?
अँ गोएरुपी हो।
नजिकबाट देखाइदिउँ न गोएरुपी। यो चाहिँ गोएरुपी, गोएरुपीले देखाउँदा भागो।
ल चाहिँ यहाँ चाहिँ ऊ एकजना उभिरहेछ।
के अरे भाइ? ए ल जाउँ जाउँ जाउँ।
पुतली किरा, पुतली किरा।
ल साथीहरू, हामी जाँदैछौँ हेर्नु हाम्रो गाउँघरतिर चाहिँ है। यी यस्तै चाहिँ यी धान काटेर यसरी राखेको छ, सुकेपछि चाहिँ बाँध्ने अन्त थ्रेसरमा लगाउने है। यी गाउँघरको नजारा, झुल्के घाम। यति बेला 7 बज्न लागेको छ। अनि हाम्रो काम चाहिँ 7 बजेबाट सुरु हुन्छ नि त।
म त यसरी
अनि हाम्रो गाउँघरतिर सिस्टम कस्तो छ भने गाउँले ए साथीहरू, तपाईँहरूको गाउँघरतिर के कस्तो छ? हाम्रोतिर चाहिँ सिस्टम कस्तो छ भने अब फुल टाइमको चाहिँ 7 बजेबाट बेलुका 5 बजेसम्म चाहिँ काम गराउने कामदारहरूलाई चाहिँ होइन खाजा खाएर अनि त्यसपछि खाना खाएर 800 हाजिरा सिस्टम चाहिँ हाम्रो गाउँघरतिर चाहिँ। अब कतिपय ठाउँतिर चाहिँ धान काट्न बाँकी नै छ है। गाउँघरको नजारा चाहिँ यस्तो छ। हाम्रो गाउँ चाहिँ एकदम रमाइलो छ। बाक्लो बाक्लो पहिला हेरिकन चाहिँ पहिला चाहिँ अब पातलो पातलो घरहरू थियो नि त। अनि आजभोलि चाहिँ गाउँ बाक्लो भइसकेको छ। अब यता योतर्फ जाने बाटो चाहिँ यताबाट जाने चाहिँ होइन लसुन चोक, यहाँबाट यस्तो यस्तो हुँदै लेफ्टमा लसुन चोक छ।
यो अलिअलि।
अनि हामी चाहिँ यताबाट अब अलिअलि जान्छौँ। अगाडि चाहिँ मम्मी हुनुहुन्छ, बाटो देखाउने हाम्रो मम्मी हुनुहुन्छ। हेर्न सक्नुहुन्छ पछाडि देख्नुभयो भाउजूहरू कसरी आउँदै हुनुहुन्छ। कोही कम्मर कसेर पटुकी कसेर अब टक्कसँगले धानको बिटा बाँध्ने होइन अनि काम गर्ने। अनि हामी यताबाट जाँदैछौँ, यताबाट सट्टसँगले अलिअलि सर्टकट जानेछौँ। हाम्रो दिले अङ्कलको गीत। आहा दिले अङ्कल ल गीत सुनाइदिनु बिहानी पखमा। आहा आहा आहा
खिचिएको छु।
आहा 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 आहा। देख्नुभयो त साथीहरू, सुन्नुभयो त होइन? बिहानी पख मिस्टर कुशलको भिडियो हेर्दा यस्तो यसरी गीत सुन्न पाइन्छ क्या। अब तपाईँहरू यस्तो अर्ग्यानिक भिडियो, यस्तो लोकल भिडियो हेर्नु अल्छी गर्नुहुन्छ बेला बखतमा, के गर्नु। मिस्टर कुशल यस्तो यस्तो भिडियोहरू ल्याउँछ। यता चाहिँ कुखुरा फार्म छ, कुखुरा बेच्ने खाने लायकको भइसकेको छ है। यो चाहिँ हाम्रै गाउँघरकै कुखुरा फार्म हो।
यो चाहिँ रायो साग यत्रो भइसकेको छ है।
रायो साग पनि रहेछ त्यहाँनिर। ए यतातिर कता हेर्ने, कतिपय धान काटिसकेको छ, कतिपय धान काटिसकेको छैन। यता काटेर यसरी कुनी बनाएर थन्काइसकेको छ। अब आउनु लाग्यो हाम्रो गन्तव्य काम गर्ने ठाउँ है। त्यो चाहिँ हाम्रो चाहिँ किराँत टोल होइन। अनि यता चाहिँ यो
लसुन चोक,
माथिल्लो लाइन चाहिँ लसुन चोक। अनि अहिले चाहिँ हामी यहाँबाट त्यही हामी त हिँड्दै हो, टाढो पनि छैन नि त।
यहाँ रारीहरू पनि छ अलिअलिमा।
ल अलिअलिमा रारीहरू पनि छ। ए
यसको दाल मिठो हुन्छ,
यसको दाल मिठो हुन्छ साथीहरू। पहिला पहिला चाहिँ दिनाको पहिला यस्तो यो लाहारीको दाल चाहिँ खुब खाइन्थ्यो है।
खाइन्थ्यो नि। ए काँचै खाइन्थ्यो हौ,
उस्नेर काँचो पनि खाइन्थ्यो, उस्नेर पनि खाइन्थ्यो है दिलाङलाई। साह्रै मिठो हुन्थ्यो यो चाहिँ, मिठो एकदम मिठो हुन्थ्यो।
मिठो हुन्थ्यो।
होइन त्यो छाना त बिरालो चढाएको छ, हेर्नु न बिरालो
बिरालो चढेर साथी।
बिरालो चढेको पनि देखाइदिउँ। कहाँ गयो बिरालो फेरि यार, हेर्दैछ बिरालो। ल साथीहरू किप वाचिङ अहिलेको लागि चाहिँ
अहिले चाहिँ थ्रेसर पनि आउनु आँट्यो। अब
तपाईँहरूलाई अपडेट देखाउनेछौँ है। ए चट्ट पारेर लिपलाप गर्नुभएको रहेछ। ल साथीहरू अब हामी चाहिँ यता खेततिर आइसकेको छौँ। यो सबै जति पनि यो देखिँदै गरेको यहाँबाट यस्तो है परसम्म, अनि यता पूर्व त्यहाँसम्म, अनि यता देखिने यति जति पनि देखिँदै गरेको त्यहाँसम्म चाहिँ सबै बिटा बाँधेर, काहीँ काहीँ चाहिँ अलिअलि बिटा बाँध्नु भएको रहेछ। अनि सबै बिटा बाँधिसकेर सकिसकेपछि अनि हामी यहाँनिर चाहिँ बोकेर यहाँ ल्याएर चाहिँ हामी कुनी लाउनेछौँ साथीहरू। अब सबैजना खेतालाहरू आउँदै हुनुहुन्छ ल बारीतिर है साथीहरू। ल अहिले लागि चाहिँ किप वाचिङ, अपडेटहरू देखाउँदै गर्छु है त। ल ल बढी छिटो हात चलाउनु पर्ने भयो खेतालोमा है। ए यता हाम्रो बडीले बिटा बाँध्ने अब चाहिँ सुरु भयो साथीहरू काम। ल धमाधम भटाभट। ल ल दिल अङ्कल आउनु आउनु, ल दिल अङ्कल आउनु त। ल ए दिल अङ्कल त अचार बनाउँदै हुनुहुन्छ।
म अचार बनाउँदैछु कि हातमा।
ए यार के अचार हो दिल अङ्कल?
यो चाहिँ उसको के भन्छ, फिलिङ्गेको अचार हो।
फिलिङ्गेको अचार सबैलाई बाँड्ने हो, तर म चाहिँ खान्न है।
सबैलाई बाँड्ने हो। यहाँ खोर्सानी सोर्सानी सबै हालेको छ यसमा,
ओ ल ल ल ल साथीहरू सुरु भयो ल। अब किनकि यहाँ भिडियोमा त अल्झेर हुँदैन कि।
नुन सुन खोर्सानी सबै हालेर बाँड्दैछ।
ल साथीहरू किप वाचिङ। ल
बोल्दै गर्न।
ल है साथीहरू बिटा चाहिँ धानको बिटा कसरी बाँध्नुपर्छ है, चट्ट यसो गर्ने होइन, यस्तो गर्ने, चट्ट यसो गर्ने होइन, एकदम फास्टमा भन्नु पर्यो है, चट्ट यसो गर्ने है, यस्तो गर्ने, चट्ट। धानको बिटा चाहिँ हामी यसरी बाँध्छौँ। मान्छेले कस्तो फास्ट बाँध्ने होइन दिल अङ्कल?
ल हौ गाई चाहिँ यता पनि उता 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 पनि बाँध्दैछ ऊ। यो चाहिँ उताबाट ऊ साइकलमा कता जाँदैछ मान्छे। यो चाहिँ एउटा पक्की घर छ त्यहाँ सिधै।
दिल अङ्कल देखाउनु त एकदम देखाउनु, फेरि बाँधेको मैले बाँधेको पनि देखाउनु पऱ्यो, अरू त देखाइसक्यो कि।
ल उता पछाडिपट्टि पनि बाँध्दैछ। ल गाई चाहिँ
ल दिल अङ्कल बिचको थिच्नु त
बिचको।
ल है साथीहरू अब हामीले चाहिँ अब कोही बिटा बाँध्दैछन्, कोही बोक्नुपर्ने अरे होइन दिल अङ्कल? हामी अब बिटा बोक्छौँ भने त कति कति मुठा बोक्नु सकिन्छ भन्नु त?
म चाहिँ अब ठुल्ठुलो मुठा छ, 5 देखि चाहिँ सक्दिनँ।
5 दिन सक्नुहुन्न। यता हाम्रो अङ्कल पनि आउनुभएको रहेछ।
म त दुईदेखि सक्दिनँ, म त कमजोरी मान्छे परेँ है।
2 दिन सक्नुहुन्न?
दुईदेखि मर्दा सक्दिनँ।
ल अनि म चाहिँ कति बोक्छु साथीहरू, अब यहाँ मेरो चाहिँ यहाँ छ साथीहरू। ल किप वाचिङ साथीहरू। ल दिल अङ्कल, एउटा मुठा कति केजीको छ अरे?
एउटा मुठा कुनै 60 केजी, कुनै 20 केजी, कुनै 10 केजी, कुनै 5 केजी।
कुनै 20 केजी हो। गाह्रो छ हौ दिल अङ्कललाई है, धानको बिटा बोके हुँदैछ साथीहरू।
फस्छ बनाउँछ र कोहीले त खाँदैन। के गर्नु अहिले त के हो, लाइक गर्नु थाल्नु भयो क्या।
कति गरा बाँकी छ हौ माताहरू अब बान्नुपर्ने? कति? बढी मात्र हो, त्यसपछि त बोक्ने काम मात्रै रह्यो नि त।
4-5 गरा छ मात्र। त्यहाँदेखि बोक्ने काम रह्यो।
यति रह्यो है दर्शकबिन साथीहरू। अनि कोही हामी चाहिँ तिन भाइ चाहिँ बोक्दैछौँ। अनि यता माताहरू, देवी माताहरू चाहिँ धान बिटा बाँध्दै हुनुहुन्छ। उहाँहरूलाई अब धानको बिटा बोकाउँ भने फेरि पाप लाग्ला हामीलाई।
देवी माता धेरै
ल हामी पुत्रहरूलाई पाप लाग्छ, त्यही भएर चाहिँ बोक्न नदिएको ल साथी। होइन, यता चाहिँ हाम्रो आन्टी फेरि साह्रै मेहनती हुनुहुन्छ, धानको यो कुनी लाउँदै हुनुहुन्छ हाम्रो आन्टीले चाहिँ। आन्टी कस्तो मजा आउँदैछ है?
एकदम मजा रमाइलो भइरहेको छ।
ल ठिक छ, ठिक छ। ल
डान्स पनि।
ल साथीहरू, अहिले चाहिँ हामी चिसो पिउन लागेका छौँ। चिसो पिसकेपछि अनि बिटा बाँधिसकेपछि मात्र अनि हामी खाना खानेछौँ।
खतराकै बनाउँथ्यो
चिसो पिउनको लागि पिउँदै हुनुहुन्छ माताहरू।
खानु न हौ। तिर्खा लाग्यो चिसो होइन, चिसो।
के हो, रक्सी हो कि के हो यो? चिसो हो?
यता देख न,
ए दिल अङ्कल, के हो, 3 पानी हो कि 7 पानी हो?
यो नौ पानी हो,
यो 7 पाने हो
कहाँको, घरको कि दोकानको?
नौ पानी हो बारीको।
भने कतारबाट ल्याएको हो क्या,
कतार कुन ठाउँ?
कतार दोहा।
दोहा। कति नम्बर?
250 नम्बर।
250 हो। ल साथीहरू, हामीले चिसो पिउनेछौँ, त्यसपछि फेरि अपडेटमा मिल्दै गर्नुपर्छ। हस् त, किप वाचिङ। कति मुठा बोक्नु सक्नुहुन्छ भन्नु त? हो ल दर्शकहरूलाई हजुरको कला देखाइदिनु पऱ्यो नि त होइन?
120 केजी हौ, 120 केजी भन्नु न।
120 केजीसम्म।
120.5 केजी कि 120 मात्र गर्नु त कतिवटा भयो? वाह, दिल अङ्कलको कला हेर्नु सक्नुहुन्छ साथीहरू।
5
उहाँ कलालाई सम्मान गर्दै
150, 150 केजी।
दिल अङ्कल थाक्नु गल्नुभयो तपाईँ?
थाकेको पनि छैन, गलेको पनि छैन, अब भात खाने बेला भयो।
हो अङ्कलले कति मुठा बोक्नु सक्नुहुन्छ देखाउनु पऱ्यो।
मैले 40 मुठा एकदम।
40 मुठा हो। अब त्यो सकिगयो त होइन, यता कुनै लाउँदैछ। ल ल दिल अङ्कल, ल हेर्नु सक्नुहुन्छ। ल बल गर हैँसे दिल अङ्कल, बल गर हैँसे हैँसे, सक्नुपर्छ अङ्कल। हैँसे जोड लाग्यो हैँसे। अम्बो यार, बा दिल अङ्कल कस्तो मैले बोक्नुभयो। सकियो बढी हो। आन्टी एक मुठा मात्र, एक मुठा मात्र बोक्नु भएको। ल साथीहरू, फाइनली हामीले चाहिँ धान बिटा बाँधेर अनि त्यसपछि बोकेर कुनी लगाइसकेका छौँ सबैजना। माताहरू गल्नुभयो कि थाक्नुभयो भन्नु पऱ्यो है। अनि नि मेरो भाउजू, हजुर थाक्नु गल्नुभयो भाउजू? भाउजू थाक्नुभयो गल्नुभयो तपाईँ? यता हाम्रो मम्मी पनि थाक्नु भएछ, यता हेमा आन्टी थाक्नु भएछ, यता आन्टीहरू थाक्नु भएछ। अनि तर हाम्रो अङ्कल थाक्नु भएको छैन। वाह वाह अङ्कल कस्तो भयो,
म त अब डोजर हो नि झन्,
क्या फुर्ती हुनुहुन्छ हाम्रो अङ्कल। आम्बो ल ल बुधे रन्का बुधे, ल रन्का बुधे, अँ अँ दियो दियो, ल ल ल ल ल अँ अँ
डोजर हो नि हो। डोजर भनेको कहिले थाहा छ?
हो। सानो डोजर ठुलो डोजर हो अङ्कल?
म पाखा डोजर।
अँ हो ए ल।
पानी डोजर कहाँ सक्नु, पानी अहिले पाखा डोजर हो, म पाखा डोजर।
यो फ्याँक्दै कुन धान हो अङ्कल, हजुरलाई थाहा छ?
यो खै
अँ यो सावित्री धान हो, तर यसको त खासै बाला छ।
मलाई त थाहा छैन हौ।
यो चाहिँ भाइले अलिक होइन ढिलो फाल्यो कि म
हो ल ल ल अङ्कल, अँ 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 ल ल ल ल ल कतिको स्पिडमा दिल अङ्कल, कतिको स्पिडमा हो यो?
फाल्नुपर्छ फाल्नुपर्छ। 210 केजी।
50को?
कैसा लगा मेरा मजाक?
ल अँ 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 वाह अम्बो आम्बो। यता हाम्रो माताहरू हाँस्दै हुन्छ।
यो
अँ अँ दिल अङ्कल ल ल ए ए सकिगयो सकिगयो ल।
प्लेनभन्दा
ए दुई मुठा छ दिल अङ्कल, ल दुई मुठा। अम्बो हो अँ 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 ल है सक्यो अब, सकिगयो सकिगयो ल सकिगयो दिल अङ्कल।
ठुलो सानो प्लेनभन्दा फास्ट हो यो। तपाईँ जाने क्या झन्डै?
ल स्याबास दिल अङ्कल, स्याबास, धन्यवाद। ल ल ल अँ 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 वाह।
तपाईँलाई भोलि पर्सि धानकै भात हुन्छ।
हेर्नु त दिलङ्गर नलागेर पो नसिद्धिएको छ है। ल हेर्नु त उहाँ माथि हाम्रो अङ्कलजीलाई भ्याइ नभ्याइछ, मुठासम्म चर्को परिसक्यो। ल साथीहरू, हामी चाहिँ खाना खान लागेको छौँ है। सबै हामीले काम चाहिँ सकिसकेपछि अब खाना खान लागेको छौँ। अनि अब खाना खाँदै गरेको त अलिक देखाउनु त मिल्थ्यो होइन, अब सम्भव छैन। अनि हतार हतार पनि थाकेको पर्ने हुन्छ।
दाल चाहिँ पहिलादेखि नखाएको मैले,
अनि यता चाहिँ हाम्रो आन्टीले
किन हो
मन पर्दैन कि।
खाना पस्किँदै हुनुहुन्छ सबैजनालाई। हामी कतिजना छौँ?
यहाँ अचारहरू लगाइदिने मान्छे
हामी कतिजना छ दुईजनाको? ए अचार खै कहाँ छ आन्टी? अचार म हालिदिन्छु नि अचार, नत्र के दिनु आउनु, हाल्नु, म भिडियो बनाउँदैछु कि आउनु।
अब
म चाहिँ यहाँ आन्टीलाई सघाउनु पऱ्यो क्या अब होइन।
यहाँ चाहिँ अचार हेर्नु, अब अचार सचार अब सबै व्यवस्था छ।
अचार यहाँ छ अचार।
यहाँ मासु, हरियो साग, दाल सबै यहाँ व्यवस्था छ।
यसो आन्टी मम्मीहरूलाई त सघाउनु पऱ्यो होइन, उहाँ पनि
सघाउनु पर्यो यो चाहिँ।
कति हल्का मान्छे हो, काम पनि गर्नु, भान्से पनि आफै।
भ्याउनु भएको छैन,
ए यस्तो खेतालालाई त बोलाइरहनु पर्छ है।
ल है
तर हात पो यहाँ कता हाल कता पो जाँदैछ, हात दुखेर हो।
बुद्धि, ओ बुद्धि, अचार हाल्नु भुल्लास है, सबैतिर हाल।
हजुर ए भुल्दिनँ म, थपन थापन गर्दैछु।
ल
देखाउनु देखाउनु मजाले देखाउनु।
ल ठिक छ।
भनेपछि ए 3 2 4 6 2 8वटा भयो।
के झिङ्गा बस्यो क्या? ए बुद्धि, झिङ्गा बस्यो क्या?
हजुर 8। हजुर ए छैन,
कैसा लगा मेरा मजाक?
सार्ने मान्छे पनि एकजना भएको भए त
ए ओसार्ने मान्छे म के मै लगिदिनु ओसार्ने? आन्टी लगिदिउँ हो
स्टाइल चाहिँ म कहीँ लागिसक्यो है।
ल है त,
दुईजना भयो भने यति स्टाइल मलाई मन परेन।
यतै।
हजुर
अब म
आमा जानु।
वेटर हुनु पऱ्यो साथीहरू। ए है
ल ओके ओके ल
सर
यताबाट लु, ए होइन यता दिँदै आउँछु क्या, लु पऱ्यो।
उताबाट दिँदै आउन। ए ठुलो भाइले दिने हो।
हात पो ए होइन, म नमस्ते गर्छु ल,
ल है त, ल ल सबैजना नलजाइकन खाने।
नलजाइकन खानु है,
ल
दुःख सुख।
लजायो भने पेट भएको हुन्छ फेरि, मागी मागी खाने हो।
ए होइन बाबु नै त आफै पो होइन।
हजुर हजुर, यहाँ छिटो मिठो गरिदिएको नि होइन।
ल यहाँ दाइ पनि आउनुभयो, ल दाइ पनि बस्नु है भात खानुलाई।
आन्टी पनि बेचारीलाई कहाँ, भाउजूलाई त नमस्ते गर्नु पर्दैन, नमस्ते गर्नु पर्दैन।
म त बसिहाल्छु नि बाबु, म त बसिहाल्छु नि। हेर हेर के गरौँ र।
ल ल ल
के कस्तो भयो है?
खोर्सानी त्यहाँ अकबरे, त्यहाँ
ल के कस्तो छ नुन सुन चाखुम यसो।
नुन मरमसला लाग्यो लागेन है भन्नु होला।
अकबरे खोर्सानी त्यहाँ प्लेटमा हेर्नु त, एउटा प्लेटमा नुन हाल्नु।
ल चेक गरौँ त, नुनहरू लागेको छ कि दालतिर, दालमा खानामा
अकबरे नै रहेछ नि त।
हौ त्यहाँ अकबरे छ अनि नुन यता छ।
ल बुद्धि,
अकर पनि दिउँ।
ल बुद्धि राम्ररी दे है, मिस्टेक होला फेरि।
ए ल अङ्कललाई पनि दिन्छु, अङ्कललाई।
होइन अङ्कल अहिले
म त बस्दिनँ बाबु अहिले।
होइन यता हाम्रो क्यामेराम्यान अङ्कल है।
ए ए
ए
अङ्कल अङ्कल हजुर तपाईँलाई लु यहाँ चाहिँ देखाउनु, तपाईँको पनि
दाल खानु
म अब क्यामेरा खिच्दैछु, अब कुन हातले भात खाउँ होइन।
देखाउनु। होइन म अब त्यसरी म देखाउँछु।
ल ल
अङ्कल श्री त सुरुमा तपाईँ नुन चेक गर्नु त, दालतिर अचारतिर केही
यो अकबरे
ए दाल
कमी कमजोरी छ कि छैन?
अब आफू आफै सारौँ है भन्दै चाहिन्छ।
ठिक छ अङ्कल? दालमा उता तरकारीतिर सागमा अचारमा अचार कस्तो छ भन्नु न।
अझ ठिक छ,
अनि अकबरे तपाईँलाई चाहिन्छ चाहिँदैन?
उता
चाहिन्छ।
चाहिन्छ?
भान्सेनी नुन निलो भइसक्यो, नुन लाग्यो कि लागेन नभन्दै न त बिर्सेँ कि भन्नु।
ए हो।
छैन के बिर्सिँदै बिर्सेको त छैन, कोही बडा खाने कोही मरुवा खाने।
ल साथी अब चाहिँ खाना खान लागेको छ हामी। ल खाना खाइसकेर आजको अब हजुरहरूलाई चाहिँ धान बिटा बाँधेदेखि लिएर बोकेदेखि लिएर अनि अन्तिममा खाना खाने बेलामा दिएको अवलम्बन है के कसो लाग्छ कृपया अन्तिममा हेरेर भिडियोलाई हेरिदिनु होला र साथ दिनु होला र डब्लुपीको लागि साथ दिनु होला।
धेरैमा चाहिँ त्यस्तै हुन्छ, कोही अब अलिक कम खाने, कोही अलिक चर्को खानेलाई, चर्को खानेलाई चाहिँ थपेर दिन्छ, कम खानेलाई निकाल्न मिल्दैन फेरि।
हस् त बाई बाई, जय नेपाल।